कस्तो लाग्यो? घट्दाखेरि खुसीकै कुरा भयो होइन? कति कति समय लगाएर घटाउनु भयो?
मेरो वेटको अहिले चाहिँ विज्ञापन भइरहेछ। अब हामी कहाँबाट फिल्म खेल्नु? बाबाले राख्नु भएको जातकै केटा खोजेर, बाबाले राख्नु भएको जातकै केटा खोजेर।
यो गीतको शब्द र तपाईँको वास्तविक जीवनमा त मेल खाएन। विवाहलाई चाहिँ एउटा जीवनको पूर्णता भनेर लिन्छ नि त, अझै अपूर्ण हुनुहुन्छ, केले रोकेको छ तपाईँको विवाहलाई? के छ घरमा?
छोरी अब सानो छैन होइन, सानो छोरीलाई पो अब होइन, अब मलाई त्यसो एकदमै हाँस्न चाहिँ आउँदैन, अलिअलि हाँसिरहेको छु।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा झन्डै 2 दशक बिताउनु भएकी चर्चित लोकगायिका सर्मिला गुरुङ हुनुहुन्छ। सर्मिला दी, स्वागत छ रमाइलो छमा।
धन्यवाद। र यो रमाइलो छ टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावलाई पनि नमस्ते।
सन्चै हुनुहुन्छ? अलिकति दुब्लाउनु भएको रहेछ।
आराम छु होइन, दुब्लाएको त छैन होइन, तर जे होस् दुब्लाएको खबर सुन्नु भन्दा खुसी लागेको छ।
खुसी त अब पक्कै पनि अब यो वेट घट्दाखेरि खुसीकै कुरा भयो होइन?
हजुर, त्यही त, मेरो वेटको अहिले चाहिँ विज्ञापन भइरहेछ।
कति कति समय लगाएर घटाउनु भयो?
हजुर,
कति समय लगाएर घटाउनु भयो?
जे होस् लाग्यो अब 6-7 महिना
6-7 महिना। ए, कसरी घटाउनु भयो? पक्कै पनि सजिलो त भएन होला।
होइन, अब खासै त्यस्तो एक्सर्साइज त होइन होइन, तर जे होस् बेलुका चाहिँ खाना खाँदिनँ, त्यही मात्रै हो।
ए, बेलुका भनेपछि पहिला चाहिँ के छ, कति टाइम खाना खानुहुन्थ्यो पहिला चाहिँ?
खाना चाहिँ पहिला चाहिँ कति टाइम भन्दा पनि बिहान बेलुका होइन, अब खाजाहरू धेरै खाइन्थ्यो कि, खानेकुरो धेरै खाएरै मोटाउने त हो नि। तर जे होस् अहिले चाहिँ अलिकति कन्ट्रोल मात्रै हो, खासै त्यस्तो केही होइन।
तपाईँ कति केजीसम्म पुग्नु भएको थियो यो मोटाइ?
मेरो चाहिँ 72,
72सम्म पुग्नु भएको थियो। अहिले चाहिँ कति छ?
अहिले 60।
60। भनेपछि त धेरै नै धेरै नै घटाउनु भएको रहेछ। म पनि वेट अलिक पेट चाहिँ लागेछ, घटाउने क्रममा छु होइन।
होइन, खासै त्यस्तो देखेको छैन तपाईँलाई।
होइन, क्यामेराले चाहिँ ठुलो निकाल्दो रहेछ कि तपाईँलाई पनि मैले
त्यही त है, हामी मान्छे त सानो छ नि होइन, क्यामेराले चाहिँ ठुलो निकालेको होला सायद। हजुर,
सोचेको थिएँ सर्मिला दिदी एकदमै मोटी हुनुहुन्छ भनेर, तर सोचेभन्दा धेरै पातलो हुनुभएको रहेछ।
मोटी त पहिला एकदमै मोटी थिएँ, अहिले चाहिँ अलिकति थोरै दुब्लाएको, खासै त्यस्तो धेरै चाहिँ होइन।
के छ, फिल्म खेल्न लाग्नुभयो कि क्या हो?
अब हामी कहाँबाट फिल्म खेल्नु? होइन, त्यस्तो फिल्म खेल्नलाई मात्रै दुब्लाउने भन्ने कुरा होइन नि त, आफ्नो स्वास्थ्यको लागि पनि अलिकति केही गरौँ भन्ने हिसाबले चाहिँ थोरै कन्ट्रोल गरौँ भन्ने मात्रै हो, त्यस्तो खासै केही पनि होइन। पहिला चाहिँ अलिकति जे होस् खानेकुराहरू बढी खाइन्थ्यो होइन, हुन त अब मोटाउने ज्यान पानी खाए पनि मोटाइन्छ। अहिले चाहिँ अलिकति खाना थोरै कन्ट्रोल गरेको मात्रै, खासै त्यस्तो केही पनि होइन।
छैन, केही रोग व्याधि केही त लागेको छैन अहिलेसम्म, तन्दुरुस्त हुनुहुन्छ एकदमै।
हजुर, एकदम एकदम।
अब भोलिका दिनमा पनि एकदमै शीघ्र स्वास्थ्य लाभ, अझै तपाईँको अर्को इन्टरभ्यूमा चाहिँ अझै स्लिम भएर लिन पाइयोस् मेरो चाहना छ। अब तिज कतिको लागेको छ तपाईँहरूलाई त? तिज त दसैँ सरह हुन्छ क्या हो होइन?
तिज चाहिँ एकदम लागिसकेको अवस्था छ होइन। अब यतिखेर चाहिँ अब हुन त यो अब साउनको महिना हो, अहिलेको तिज अलिकति छिटो पनि छ, भदौ 8 गते नै तिज छ। त्यसले गर्दाखेरि अब अहिले यतिखेर चाहिँ अब एल्बमहरू चाहिँ बजारमा ल्याइरहेको छु होइन। प्रोग्राम त अलिक केही हप्ता पछाडि मात्रै सुरु हुन्छ। हजुर
आफ्नै एल्बम पनि ल्याइसक्नु भएको छ?
हजुर, मैले चाहिँ यो वर्ष कुमार पुन दाई र मैले चाहिँ तिजको एल्बम चाहिँ बिरानो माइती भनेर लिएर आएकी छु र आम दर्शक श्रोताहरूले चाहिँ धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, खुसी लागेको छ।
एकदमै। म पनि लोकगीतको पारखी हो। अब विशेष गरी तपाईँहरूको गीत त पहिलादेखि सुन्दै आएको, भिडियो पनि हेर्दै आएको।
हजुर,
अहिले सुरुमा तपाईँकै स्वरबाट लाइभ सुनौँ होला है।
हुन्छ हुन्छ। बाबाले राख्नु भएको जातकै केटा खोजेर, बाबाले राख्नु भएको जातकै केटा खोजेर, मैले बिहे गरिदिएँ आफै रोजेर। त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो। धन्यवाद।
यो गीतको शब्द र तपाईँको वास्तविक जीवनमा त मेल खाएन।
तपाईँले चाहिँ खाएन भन्नुभयो होइन, तर जे होस् यो गीतको कमेन्टमा चाहिँ मलाई चाहिँ धेरैले सर्मिला गुरुङको जीवनसँग चाहिँ यो मेल खाने गीत हो भनेर पनि भन्नुभएको छ।
ए, तपाईँले विवाह गरिसक्नु भयो कि के छ?
वास्तवमा होइन, त्यस्तो चाहिँ होइन।
किनभने मैले अघि नै हेर्दाखेरि चाहिँ अविवाहित नै हुनुहुन्छ भन्ने हेरेर आएको थिएँ होइन।
त्यस्तो त्यही त होइन, त्यस्तो चाहिँ होइन, यो गीत मात्र हो होइन। यो गीत चाहिँ वरिष्ठ सर्जक रमेश विजी दाईले लेख्नुभएको हो। उहाँलाई पनि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी बिन्दावासिनी म्युजिकले चाहिँ यसको बजार व्यवस्थापन गरेको छ। सुभाष भाइले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गीत कसको छ गीतमा?
सङ्गीत भन्दा पनि लय चाहिँ मेरो आफ्नै हो।
ए बधाई छ, एकदम मल्टी ट्यालेन्टेड मान्छे।
हजुर।
अब अलिकति यो बाले चाहिँ जातको खोज्नु भएछ, तपाईँले आफ्नै रोज्नु भएको छ, बाले खोज्नु भएको छ कि छैन, तपाईँले रोज्नु भएको छ कि छैन, अलिकति व्यक्तिगत कुरा पनि गरौँ होइन। के छ अवस्था अहिले?
यस्तो छ, अब अहिले अवस्था त अब बाबाले खोजेकोसँग त अब खासै अब कोही गइँदैन जस्तो लाग्छ होइन। यो चाहिँ अन्त वास्तविक त अब गीत चाहिँ कस्तो अब मलाई नभइकन आम दिदीबहिनीहरूलाई होइन हुनुहुन्छ त्यो अन्तर्जातीय विवाह जसले गर्नुभएको छ, पक्कै पनि त्यो समस्याहरू छ र छुट्टै खालको गीत गाउन पाएको छु यो वर्ष, खुसी लागेको छ।
त्यही त, तपाईँले अब विवाहको, माया प्रेमको, धेरै घर परिवारको गीत गाउँदै आउनु भएको छ होइन। तपाईँको चाहिँ अब हुन त बिहे नगर्दैमा जिन्दगी हराभरा रमाइलो नहुने भन्ने त होइन होइन, तर पनि एउटा विवाहलाई चाहिँ एउटा जीवनको पूर्णता भनेर लिन्छ नि त। अझै अपूर्ण हुनुहुन्छ, केले रोकेको छ तपाईँको विवाहलाई?
होइन, त्यस्तो केही छैन। अब जीवनमा हुन त बिहे भन्ने कुरा पनि एउटा इम्पोर्टेन्ट कुरा हो, गर्नुपर्छ होइन। र मैले अहिले जति पनि इन्टरभ्यूहरू दिइरहेको छु एकदमै बिचमा चाहिँ जे होस् बिहेको कुराहरू चाहिँ आइरहेको छ। अब हेरौँ भोलि पछिको दिनमा अब नहोला भन्न त पक्कै पनि सकिँदैन। अब अहिलेको फिलहालमा चाहिँ खासै त्यस्तो सोचेको छैन, सोच बनाएको छैन। अब लाग्छ होला केही वर्ष।
त्यही त, मलाई चाहिँ त्यो गीतहरू तपाईँलाई भिडियोमा देख्दा दिदीको चाहिँ छोराछोरी पनि भइसक्यो हो कि जस्तो लाग्थ्यो कि होइन, अविवाहितै हुनुहुँदो रहेछ। अनि भनेपछि अब के छ प्लान, विवाह नै नगर्ने सोच बनाउनु भएको हो कि अथवा रोजे जस्तो मान्छे नपाउनु भएको हो कि अरूले खोजेर पनि तपाईँ लुक्नु भएको हो कि के हो त खास कारण चाहिँ?
होइन, त्यस्तो केही पनि होइन। अब लुक्न त किन लुक्ने होइन, अब सबै कुराहरू मिल्नुपर्छ। अब यत्तिकै बिहे गर्ने भनेर पनि हुँदैन होइन। अब भने जस्तो मान्छे पनि पाउनु पऱ्यो, हामी जस्तो कलाकारलाई स्वीकार गर्ने मान्छे पनि चाहियो र यो फिल्डलाई बुझ्ने मान्छे पनि चाहियो नि होइन। अब एक दिन बुझेर हुँदैन, दुई दिन बुझेर हुँदैन। अब सधैँलाई चाहिँ मान्छेलाई भन्दा पनि फिल्डलाई बुझ्ने मान्छे चाहियो, त्यही हो।
त्यही त, अब तपाईँहरूको त गीत सुनेर पनि कति धेरै प्रशंसक हुन्छन् होइन, डाई हार्ट फ्यान हुन्छ नि, हात काट्ने हुन्छन्देखि लगाएर चिठी पत्र लेख्ने, अहिले त फेसबुकको जमाना छ, मेसेज पठाउने त्यस्तो छ। तपाईँको पनि पक्कै पनि त्यो माया प्रेम त बस्यो होला नि कोही न कोहीसँग होइन?
छैन, त्यस्तो बिहे गर्ने खालको माया प्रेम कसैसँग बसेको छैन होइन। एउटा मेरो धेरैभन्दा धेरै शुभचिन्तकहरू हुनुहुन्छ नेपालमा त अब भइ नै हाल्यो होइन, अझ बढी विदेशमा हुनुहुन्छ मेरो शुभचिन्तक फ्यानहरू। मलाई भन्दा पनि मेरो गीत मन पराउने मेरो दर्शकहरू फ्यानहरू एकदम धेरै हुनुहुन्छ। त्यही हो, खासै अब कसैसँग एकदम बिहे नै गर्ने भनेर त्यो हिसाबले चाहिँ नजिक त्यस्तो कसैसँग छैन।
घर परिवारको दबाब के छ? छोरीको त अझै आमा बुवाले चाहिँ चाँडै घरबार गऱ्यो भने एउटा सुख शान्ति भन्दा पनि आनन्दको कुरा चाहिँ हुन्छ होइन, के छ घरमा?
छोरी अब सानो छैन होइन, सानो छोरीलाई पो अब होइन अब बिहे गरेर पठाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अब म त अब भनौँ न अलिकति व्यवहारिक कुराहरूमा पनि अलिकति बुझेको छोरी परेँ, त्यसले गर्दाखेरि केही भन्नुहुन्न उहाँले, सायद मनमा त छ होला होइन, तर त्यस्तो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ खासै त्यस्तो भन्नुहुन्न।
घर परिवारमा को को हुनुहुन्छ? मैले आमासँगको अन्तर्वार्ता चाहिँ हेरेको थिएँ तपाईँको।
मेरो घरमा चाहिँ आमा बुवा होइन, भाइ बहिनी। हजुर।
कहाँ बस्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी ढुङ्गेधारा वनस्थली। हजुर।
के छ घरबारी पनि जोडजाम गर्नुभयो कि अझै पनि डेराकै बसाइ छ कि के छ?
होइन, सानो सानो घर छ।
अस्ति न तपाईँको स्थायी घर चाहिँ कहाँ हो?
मेरो स्याङ्जा।
स्याङ्जा।
हजुर।
भनेपछि स्याङ्जादेखि अहिले राजधानी सहरको बसाइ भइरहेछ होइन। यो लोकसङ्गीत क्षेत्रको तपाईँको जुन यो कनेक्सन भनौँ न, जुन पहिलाको चाहिँ कसरी आउनुभयो छोटकरीमा, हुन त लामो छ यात्रा होइन, अन्त कति आइ पनि रहेछ, तपाईँकै मुखबाट चाहिँ सुरुवाती दिनमा कस्तो थियो लोक सङ्गीत क्षेत्रमा लाग्दाखेरि?
यस्तो थियो, सबैभन्दा पहिला त म अब यो क्षेत्रमा छिरेकै कुरा गर्नुपऱ्यो छोटो मिठो होइन। म चाहिँ 56 सालमा भोइस टेस्ट पास गरेँ, 57बाट म व्यावसायिक गायिका बनेँ, अहिलेसम्म बनिरहेको छु। र सुरुमा त्यस्तो ठुलो कलाकार भइन्छ, कलाकार बन्छु भनेर यो क्षेत्रमा म आएको थिएन। आउन त काठमाडौँ गीत गाउनकै लागि आएको थिएँ, तर काठमाडौँको बसाइ नै हुन्छ त्यसो सोचेको थिएन। तर पछि बिस्तारै अब गीतहरू गाउने अवसरहरू पाएँ र काठमाडौँको बसाइ पनि अब यतै नै सुरु भयो भनौँ। त्यसले गर्दाखेरि अब 16-17 वर्ष भयो मेरो काठमाडौँको बसाइ र मेरो यो फिल्डमा लागेको।
सुरुमा चाहिँ कतिको सजिलो थियो? सजिलो थिएन होला सायद तपाईँलाई।
सुरुमा सजिलो भन्दा पनि अब स्ट्रगल त अब अहिलेसम्म पनि स्ट्रगल नै हो होइन। तर त्यतिखेर चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब मैले अब लाइभहरू पनि दुई चारवटा लाइभहरू पनि भेटेँ, त्यस पछाडि अब लाइभको जमाना चाहिँ गयो होइन। त्यही हो, रमाइलो थियो। अब जे होस् चल्नको लागि एकदमै दुःख गर्नुपर्ने थिएन, दुईवटा तिनवटा राम्रो खालको गीतहरू गाए पनि पुग्ने खालको थियो होइन। अहिलेको जस्तो एकदमै गाह्रो चाहिँ थिएन, अहिले गाह्रो छ नि। तर
अहिले चाहिँ गाह्रो छ भन्नुहुन्छ धेरैजनाले, कसरी गाह्रो छ तपाईँहरूलाई?
अहिले चाहिँ गाह्रो अब पहिला जस्तै अब हामी यो फिल्डमा आउने बेलामा कस्तो थियो भन्नुहुन्छ भने अब गीतहरू रेकर्ड गर्नलाई कम्पनीले हेल्प गर्थ्यो, कम्पनीले गरिदिन्थ्यो होइन। अब उल्टै अब चक्क बिके बापत चाहिँ पैसा आउँथे र अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ अब आफैले खर्च लगानी गर्नुपर्छ। जसले अब गीत गाउने इच्छा छ, रहर छ, उहाँले आफैले लगानी गर्नुपर्ने हुन्छ र लगानी गरिसकेर पनि लगानी उठ्ने अवस्था चाहिँ अहिले छैन। अब त्यही हो गाह्रो भनेकै।
अनि कसरी चलिरहनु भएको छ त? काठमाडौँको बसाइ छ होइन, महँगी छ होइन, कसरी चलिरहनु भएको छ?
म आफू कि अरू?
अफकोर्स तपाईँ आफू।
होइन, मलाई ठिक छ, म प्रोग्रामहरू गर्छु, स्टुडियोमा गाउँछु होइन, चलिरहेको छ अहिलेसम्म।
पछिल्लो समय चाहिँ जस्तो यही तिज गीतमा पनि अलिकति अश्लील शब्द राख्ने तडक भडक प्रकारको भिडियोहरू बनाउने पनि छ, यसको मार चाहिँ तपाईँहरूलाई कतिको परिरहेको छ? किनभने तपाईँहरू त एउटा लोक संस्कृतिलाई जगेर्ना गरौँ भन्ने लागिरहेको व्यक्तित्वहरू होइन, यताको अलि अलि उखरमाउलो तडक भडक गीत सङ्गीत भिडियोलेको मार तपाईँहरूले कति खेपिरहनु परेको छ?
यस्तो छ, अब त्यसमा खासै अब एकदम मार खेप्नुपर्ने हामीलाई चाहिँ नराम्रो त्यसो चाहिँ खासै त्यसो केही भएको छैन होइन। त्यही हो, अब हामीलाई त्यसरी अब उताउलो भएर अब गीत गाउन पनि सुहाउँदैन, हामीलाई त्यस्तो खालको भिडियोहरू बनाउन पनि हामीलाई सुहाउँदैन। हामी जे छ अब आफ्नै गीत सङ्गीत आफ्नै खालको होइन, त्यसमै ठिक छु, त्यस्तो असर त्यस्तो परे जस्तो लाग्दैन मलाई।
अब तपाईँ लोक सङ्गीतमा अलिकति लामै समय बिताएको हिसाबले मैले लोक सङ्गीतको अहिले वर्तमानमा को को चर्चामा छन्, के के भइरहेछ भनेर, जस्तो हिजो भर्खरै मात्र हाम्रो चर्चित लोकगायक बद्री पङ्गिनीज्यूको चाहिँ के के खबर आइरहेको थियो, अब पुलिसले पक्राउ गर्यो भनेको छ, फेरि उहाँले चाहिँ म होइन है भन्ने पनि कुरा छ। खास के हो तपाईँहरूको अब एउटा साथीसँगै भएको हिसाबले पनि गफगाफ भएको छैन, के हो कुरो?
यस्तो छ, मैले पनि अब न्युजहरू हेरेको हो होइन। अब दिनमा चाहिँ खबर सुनेको थिएँ हाम्रो स्वस्तिका बहिनी मार्फत चाहिँ यसो यसो भएको छ तपाईँहरूको कलाकार भाइहरू भनेर। अनि मैले चाहिँ बेलुका घर गएर न्युजहरू हेरेँ। न्युज हेर्दाखेरि एक पक्ष न्युज समाएको अवस्था छ र एक पक्ष अब भनौँ न भाइको तर्फबाट चाहिँ म त्यो बेलामा चाहिँ म मिटिङमा थिएँ भन्ने कुराहरू छ। अब हुन त मान्छेले अब अनेक हल्ला पनि गर्छन्, हुन त अब त्यो अब 11 जनाको टिम छ भन्ने कुरा आएको छ, त्यो 11 जना मध्ये एकजना लेडिज पनि हुनुहुन्छ होइन। जस्तै अब उहाँहरूकोबाट चाहिँ कुनै त्यस्तो नामहरू केही आएको छैन। अब अन्त एउटा जो मान्छे एउटा पब्लिकले चाहिँ चिनेको छ त्यही मान्छेले हाइलाइट गर्ने हो होइन। त्यसले गर्दा पनि अब त्यो भएको होला जस्तो लाग्छ, तर मलाई डिटेलमा थाहा छैन, मैले भाइसँग कुरा गरेको छैन होइन। अब कुरा गर्न मन लागिरहेको छ, तर पनि अब के छ अवस्था कस्तो मैले राम्रोसँग बुझ्न पाएको छैन, डिटेल मलाई त्यस्तो केही थाहा छैन।
किनभने मैले चाहिँ तपाईँ पनि लोक सङ्गीतमा आबद्ध भएको र यो पछिल्लो समय चाहिँ एकदमै चर्चामा आएको हिसाबले सोधेँ, यसलाई गलत रूपमा नलिनु होला। धन्यवाद धेरै धेरै, रमाइलो छमा आएर यसरी खुलेर कुराकानी गरिदिनु भयो। तपाईँको एकदमै दर्शक श्रोताले मन पराउनु भएको गीत गुनगुनाउनुपर्छ अन्त्यमा।
भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रमाइलो छ टिभी चाहिँ हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई यहाँ एकदमै हाँस्नुपर्छ भनेर भन्नुभएको छ भाइले। मलाई त्यसो एकदमै हाँस्न चाहिँ आउँदैन, अलिअलि हाँसिरहेको छु, धेरै व्यस्त भइरहेको छु।
सोचे भन्दा पनि रमाइलो गर्नुभयो।
धन्यवाद भाइ। छोटो गाउँछु है। लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। धन्यवाद।
Thank you so much. अर्को अन्तर्वार्तामा चाहिँ भिनाजुसहित अन्तर्वार्ता गर्न पाऊँ। साउन लागेको छ, के छ, व्रत बस्नुहुन्छ कि हुँदैन?
खासै त्यस्तो व्रत बसेको छैन।
तपाईँहरू बौद्धिस्ट हो?
होइन, बौद्धिस्ट हिन्दू भन्ने भन्दा पनि अब सबै धर्मलाई सम्मान गर्छु, त्यस्तो केही होइन। तर एउटा यो मङ्गोलियनको नाताले बौद्धिक भन्न पनि सुहाउँछ, तर त्यस्तो केही पनि होइन, सबै धर्मलाई एकदम सम्मान गर्छु।
Thank you so much. पछिल्लो तिज गीत एकदमै सुपर डुपर हिट होस् र चाँडै नै हामीले चाहिँ भिनाजु भन्न पाऊँ। Thank you so much.
धन्यवाद।
त्यो गर्मी भयो त है तपाईँलाई? यसरी घुम्ने मेचमाथि बसेर इन्टरभ्यू दिनुभएको थियो कि थिएन?
थिएन।
थिएन है? कस्तो लाग्यो त?
आज फर्स्ट।
कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो।
रमाइलो लाग्यो? गाह्रो भयो होला बिच बिचमा।
यो पनि आउँछ क्या?
आउँदैन? ए, अनि प्रोग्रामतिर बाहिर के छ?
हजुर, बाहिर कुरा चलिरहेको छ, तर अहिलेसम्म थाहा छैन।
बाहिरतिर जाने के छ टाइम? ओके, ठिक छ। अब फोटो।